फाइनल्ली म चाहिँ एक महिनापछि घर गएको होइन। जाने बित्तिकै मकै पोलिरहनु भएको छ मम्मीले, अनि ल्याएर दिनुभयो। चट्ट मकै खाइयो होइन। अनि त्यो रात सुत्यो। भोलिपल्ट बिहान रोपाइँ थियो। रोपाइँको लागि चाहिँ अचार, त्यसपछि रोटीहरू बनाउने काम थियो। त्यसपछि म खेतमा पुगेँ। खेतमा पुगिसकेपछि चाहिँ यो चाहिँ असारमै रोपेको धान हो। अनि डिलको भटासहरू धान चाहिँ गोड्ने बेला भइसकेको थियो। अनि आज लास्ट रोपाइँ पनि थियो। अनि रोपाइँमा चाहिँ म चाहिँ अलि अगाडि नै गएर पानी सानी लाउने गरिरहेको थिएँ। यो चाहिँ असारमा रोपेको धान, यो भटास हेर्नु कति हरियाली, आहा राम्रो छ। यो चाहिँ भटास हो गाइस। अनि यो चाहिँ आज रोप्नु पर्ने खेत हो। यो चाहिँ हाम्रो चारवटा गरा छ होइन। त्यसपछि यो चाहिँ गोठ, यसमा चाहिँ भैँसी बान्ने गरेको छ होइन। यहाँ चाहिँ मकैहरू भाँचेर राखेको छ अहिले। यस भइसकेपछि अलिकति सहज हुन्छ। यहाँ चाहिँ मेलो बनाउँदै हुनुहुन्छ ड्याड्सले। अनि म ट्याक्क पुगेँ। अनि सर हेरेँ मैले चाहिँ धेरै भएको थियो खेतमा नगएको। अनि खेतैभन्दा यतापट्टि चाहिँ एउटा गरामा काँक्रो खतरा फलिरहेको छ क्या, हेर्न कस्तो पाकेको काँक्रो छ गाइस है। हरियो काँक्रो पनि जोड थियो, मस्त काँक्रो खाइयो हिजो रोपाइँको दिनमा चाहिँ। यो चाहिँ काँक्रोको बोटहरू अनि खोर्सानीहरू थियो। यहाँ चाहिँ दाइ हुनुहुन्छ, दाइले चाहिँ दाँते लाउँदै हुनुहुन्छ। दाँते लाउँदाखेरिको फाइदा भनेको चाहिँ लाठीहरूले माटो तान्नु पर्दैन, सहिलो हुन्छ। अनि म चाहिँ चट्ट अलिअलि भिडियो बनाएँ। दुई गरा चाहिँ रोपेर सकिसकेको थिएँ त्यहाँ। यहाँबाट देखेको ठुलो रुख चाहिँ त्यहाँ चाहिँ एकदम त्यहाँबाट चाहिँ धेरै राम्रो भ्यू चाहिँ देखिन्छ, राम्रो ठाउँ देखिन्छ त्यहाँबाट चाहिँ सर। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो गरा थियो। दाइले दाँते लगाइरहनु भएको छ। अनि यो चाहिँ म हो। अनि चट्ट दाँते लगाइसकेपछि त्यहाँ चाहिँ दाइहरूले चाहिँ भौसे हान्दै हुनुहुन्छ, भौसे। यो दृश्य भनेको चाहिँ टक्कै रोपाइसके टक्क अब चाहिँ दुई गरा बाँकी छ हाम्रो होइन रोपाइँको लागि। चाँडै सक्ने प्लानमा हो, हेरौँ कति बजी सकिन्छ। ए टक्क अहिले लाउँदै हुनुहुन्छ दाइहरूले। म चाहिँ भिडियो बनाउनेमा भएर हो, मेरो नै आउँदैछ, प्रतीक्षा गर्नुहोस् होइन। टक्क मेरो नै आउँछ भिडियो। ए ल, अनि चाहिँ बहिनीले चाहिँ जोती हेर्नु पऱ्यो भनेर चाहिँ हलो जोतिरह होइन गाइस। यहाँ चाहिँ बहिनीले मस्त जोतिरहेको छिन् होइन। यो चाहिँ कान्छी बहिनी हो। आहा, यस्तो छ गाइज बर्खामा ल। अनि कम त मजा आउँछ त गोरु जोत्न होइन। जस रमाइलो गरे हो गाइज होइन। यो चाहिँ रमाइलो भइरहेछ, एकदम रमाइलो भएको थियो। अनि टक्क जोतियो, जोतिसकेपछि चाहिँ चट्ट त्यहाँ चाहिँ अब दाँते हालिन्छ। त्यहाँ चाहिँ आलि लगाइसकेको चारजना मिलेर सेकेन्डमा आलि हान्दै हो नि त्यहाँ त। यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ कतिखेर सक्ने भन्ने कुरामा। अनि यो चाहिँ बाउसी हान्दै हो, 12:59 भएर छ। अब लास्ट एउटा गरेर बाँकी छ, भर्खर 1 बज्दैछ गाइज। हेर्नु ल कति चाँडो सक्यो त। यहाँ चाहिँ रोपिरहनु भएको छ मम्मीहरूले अनि बहिनीहरूले। मम्मी चाहिँ भटास नै रोप्दै हुनुहुन्छ। जस रमाइलो हुन्छ असारमा, हिलोमा खेल्न पाइन्छ।
कान्छी बहिनी यहाँ चाहिँ बहिनीहरू खेत रोप्दैछन् मरिमरि। यहाँ चाहिँ पानी खुवाउने कार्यक्रम भइरहेछ। गर्मी थियो, पानी घाम लागेर। यहाँ बाउसी पनि सकिन लागिसक्यो, अब अलिकति एन्डिङ बाँकी छ। उता दाइ जोत्दै हुनुहुन्छ। यो चाहिँ म हो गाइज। यहाँ चाहिँ लाउँदै हुनुहुन्छ दुईजना चट्ट सिक्दैछन् बहिनीहरू चाहिँ। चिल्लाको ताल नि त्यस्तो छ। यो चाहिँ हाम्रो किङ दाइ हो, किङ दाइ खतरा हाल्नुहुन्छ उहाँले एकैछिनमा होइन। उहाँ चाहिँ स्वाम स्वाम दिनुहुन्छ। यो चाहिँ हाम्रो दाइ हो, उहाँ चाहिँ अब एन्डिङ हो, सकिन लागिसक्यो जोतेर। आज चाँडै सकिनु भनेर एकदम खुसी हुनुहुन्छ उहाँ, हाँसी हाँसी जोतिरहनु भएको। गुराँसै फुल्यो वनैमा, तिम्रो मन भुल्यो मेरो मनैमा। दाइ चाहिँ अलि चिल्लाउँदै हुनुहुन्छ है, चट्ट यो चाहिँ अलि चिल्लाएको हो गाइस। यहाँ चाहिँ बहिनीहरूले आली हाल्दैछन् फाइनल्ली। यो चाहिँ म हो गाइस, मैले पनि दिइरहेको छु। लामो समयपछि काम गर्दाखेरि पनि मजै आउँछ, तर ढाड चाहिँ दुख्ने रहेछ। जे होस् अलिअलि त काम गरिन्छ, धेरै गर्न नसके पनि। किङ दाइ र म हो यो चाहिँ। यो आली हाल्ने तरिकै कडा छ हेर्नु न, सक्छ त कसैले, सक्दैन नि फेरि सिन्धुपाल्चोकलाई। त्यसपछि दाँते लाउँदै हुनुहुन्छ। यो चाहिँ लास्ट फाइनल घर हो। यो सकेपछि चाहिँ हाम्रो मैदाहरू हुन्छ। योपालि 2082 सालको असार सकिन्छ यो भइसकेपछि। यहाँ चाहिँ अब म जान्छु एकछिनमा, तर मेरो भिडियो बन्दैन, कोही पनि थिएनन् बनाउने। अनि यहाँ चाहिँ सबैसँगै लाठे रोपार हली बिउ लिने मान्छे सबजना चाहिँ चट्ट व्यवस्थित पाराले भइरहेछ होइन। म नि आउनु पऱ्यो भनेर चाहिँ मैले सेल्फी हान्दा गाइज। अनि त्यसो जोतिसकेपछि चाहिँ अब हलो पखालेर दाँते पखालेर चट्ट राखेँ मैले। अनि दाइहरू चाहिँ बाउसी गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि गाइस रोप्दै हुनुहुन्छ मम्मीहरू चाहिँ। म गाइस म चाहिँ रेस्ट गरेको गाह्रो भएर। ल ल ल ल ल ल दाइ चाहिँ पुरा आली चिलाउँदै हुनुहुन्छ गाइस। अरू सेकेन्ड किङ दाइ हो उहाँ चाहिँ फर्स्ट किङ दाइ हो। यतापट्टि गाँठो चाहिँ हामीले कम्प्लिट हानिसकेका छौँ, तैपनि पछि गर्नुहुन्छ दाइहरूले। ल हेर्नु गाइस, यसरी है असारमा चट्ट रोपाइँ गर्ने, त्यहाँ हाँस्दै हाँस्दै काम गरिरहनु भएको छ, एकदम इन्जोय लिनु भएको छ उहाँले। यहाँ चाहिँ भटास रोप्दै हुनुहुन्छ मम्मीले। यो चाहिँ दल राखेको, अनि हप्ता दिनपछि चाहिँ हिलोमा रोप्ने चलन छ, ढुकुर र परेवाले खान्छ भनेर। सेल्फी हान्दैछु गाइस, सेल्फी हान्दैछु चट्ट। यहाँ चाहिँ रोप्दै हुनुहुन्छ हाम्रो जेठी भाउजू। हेर्नुहोस् है त उहाँले रोपेको कति राम्रो छ। हो यहाँ चाहिँ बहिनीहरू तिनवटा छन्, कसले छिटो रोप्छ भनेर यसो च्यालेन्ज दिएको, झन् बिस्तारै रोपे क्या नानीहरूले त। भाउजूले बरु छिटो रोप्नु भएको छ, बहिनीहरूले अल्छी गरे हो कि रोप्दै रोपेनन् लगेर बिस्तार सकिन चाँडै सक्यो भने पनि हुनसक्छ है गाइस फेरि। तर खतरा च्यालेन्ज दियो भने चाहिँ यिनीहरू विनर हुन्छन्। हे हे। यो चाहिँ खाजा खाने टाइम भएको थियो हाम्रो, मम्मी खाजा खाँदै हाल्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो किङ दाइ हुनुहुन्छ, एकदम जोसका साथ खाइरहनु भएको थियो। उहाँ चाहिँ एकदम रमाइलो नै हुनुहुन्छ। अनि त्यसपछि इन्जोय पनि दिनुहुन्छ। अब उहाँको पारा बेग्लै छ र यहाँ दाईहरू भाउजूहरू हुनुहुन्छ। हाम्रो खाजामा थियो सेल, अचार, रोटी, पुरी, चना तरकारी अनि चिसो कोक। अनि दाईहरू खाँदै गर्दाखेरि चाहिँ मैले काँक्रो पनि अहिले देखाएको काँक्रो पनि टक्क काटेर दिएको थिएँ होइन। अब यस्तो बवाल भयो नि खाजा। आज चाहिँ उहाँ दाइ चाहिँ भेज हो होइन, तर हाम्रो मासु चाहिँ थिएन, सरप्राइज हानिदियो कि भन्ने थियो, तर नहानेको। उहाँ चाहिँ बहिनीहरू चट्ट खाँदैछन् खाजा मुसु मुसु हाँस्दै। यो डन हो, यो नि रोपाइँमा गएको थियो गाइस। अनि मैले खाँदै गरेको पुरी यसलाई टक्क दिएको, यसले खाइदियो क्या मस्त। यति ज्ञानी छ यो, यति ज्ञानी छ, आहा। यहाँ हुनुहुन्छ भाउजू, दाई हुनुहुन्छ, खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ, एकदम मजाले खाजा खाइरहनु भएको उहाँहरूले चाहिँ। यहाँ चाहिँ मैले पनि खाइरहेको छु गाइस, यहाँ दाई पनि हुनुहुन्छ किङ दाई। अनि यो चाहिँ आजको खाजा थियो, तर यसमा चाहिँ पुरी पनि छैन, त्यो चाहिँ मैले नखाएको खाइसकेको थिएँ। हे हे। यो उहाँ हो, मस्त हाँसिरहनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ है। मैले चाहिँ भिडियो बनाइदिएको, म चाहिँ त्यहीँ बसिदिएको गाह्रो भएर। अनि डन कुकुर हो नि त यो त, फेरि खतरा, जे भने त्यही मान्छ। सँगै आएको थियो मसँगै। हो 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 हा। यो चाहिँ भटास रोपेकोवाला भटासको दल चाहिँ बढी भएको थियो क्या, अनि 12-13 मुठा बढी भएको थियो। अनि अस्ति 30 गते रोपेको खेतमा मम्मीले चाहिँ कुटोले ल रोप्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ गाह्रो भएर म चाहिँ घरतिर लागेँ। अनि मम्मीले चाहिँ यो सबै भटास मम्मीले र भाउजूले भएर चाहिँ रोपेर आउनुभयो गाइज। हामी चाहिँ भाँडाकुँडा बटुलेर घरतिर लाग्यौँ गाइज। अनि चट्ट अल्छी गरेर भाँडा नि घरै गएर माझ्यो। अनि यो चाहिँ अघिल्लोचोटि रोपेको खेतहरू र आज रोपेको खेतहरूको भिडियो हो। यो चाहिँ भटमास, यो चाहिँ अब दसैँमा खाने बेला हुन्छ उसिनेर, आहा कति मिठो हुन्छ। यो चाहिँ म चाहिँ फर्किने बेलाको भिडियो हो गाइज। अनि यो चाहिँ हाम्रो घर है त, हाम्रो गाउँ हो यो चाहिँ गाइज। यहाँ चाहिँ ढलान गरेको छ हाम्रो बाटो चाहिँ। यहाँ चाहिँ बहिनीले हलो बोकिरहेको छ है गाइज। आहा, अनि रमाइलो भएको थियो आजको दिन चाहिँ हाम्रो, एकदम रमाइलो तालले इन्जोय गरेर बित्यो। अनि घर आइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ यत्रो काम गरिसकेपछि त गर्नु पऱ्यो रमाइलो भनेर चट्ट मैले चाहिँ भाले निकालेँ। त्यसपछि भालेलाई चाहिँ काटकुट गर्न थालेँ। ओ नाइस भयो। त्यसपछि चट्ट म र बहिनी भएर चाहिँ भालेलाई फेन्सिङ हान्यौँ, मजाले धोई पखाली काटकुट गरी खुइलाइवरी मजाले पखाल्यौँ। अनि त्यसपछि तयार भयो भाले। अनि त्यसपछि चाहिँ तयार भइसकेपछि चाहिँ।